देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं स्मरामि। श्रीमदंसमारम्भां सनकादिगमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। समस्त भक्तजन यस अन्तर्जालीय माध्यम युट्युबद्वारा हामीलाई हेरिरहनुभएका यत्र स्थानबाट उपस्थित समस्त भगवत प्रेम चरणानुरागी, हामी आज दिव्य स्थानमा यस कालीगण्डकीका तटमा भगवान श्री राधा दामोदर का पावन प्राङ्गणमा हामी रहेका छौँ। आज मिति 2078 साल चैत्र 6 गते, चैत्र कृष्ण पक्ष द्वितीया तिथि र यस दिनमा आज श्री निम्बार्क वैष्णव परिषदको महाधिवेशन, पाँचौँ महाधिवेशन 6 गते, 7 गते, 8 गते यानि आज, भोलि र पर्सि चलि नै रहेको छ। त्यसका पूर्व तयारीहरू हुँदैछन् र केही समयमा यो अधिवेशन सुरु हुने क्रममा छ। अहिले हामी यसै मन्दिरका प्राङ्गणमा छौँ। यता कलकल बगिरहेकी गण्डकीको झाँकी हजुरले दर्शन गर्न सक्नुहुन्छ भने त्यस्तै लगत यतापट्टि पाण्डलहरू रहेको छ। यहाँ कार्यक्रमको र यात्रीवासको पनि यहाँ व्यवस्था समय सान्दर्भमा अनुसार केमा काम लाग्छ त्यसैका लागि उपयोग गर्ने भनेर यहाँ पाण्डल हालिएको छ। यता त्यस्तै आश्रमका भवन भयो भने दिव्य ठाकुरजीको महल यहाँ हजुरलाई हामी दर्शन गराउँछौँ। कति समय हामी यहाँ रहन्छौँ त्यति समयका हामी हजुरहरूलाई यहाँका जानकारीहरू प्रस्तुत गर्नेछौँ। साथमा भगवतका गुण चिन्तनहरू, सत्सङ्ग आदि इत्यादि भजन कीर्तनहरू हुने नै रहेका छन्। यस्तै कार्यक्रम प्रस्तुत गर्ने क्रममा म यहाँ उपस्थित भएको छु माधव शरण अधिकारी झापाबाट र मलाई यहाँ साथ दिँदै हुनुहुन्छ उहाँकै जसको युट्युब यो च्यानल हो छवि गुरु, जुन युट्युब च्यानल छ यसलाई सब्सक्राइब पनि गर्नुहोला र छवि रमन निरौलाज्यू विराटनगरबाट हुनुहुन्छ। हामी यहाँ केही यात्रुका साथ करिब 85 भन्दा पनि माथिका यात्रु हामीहरू सङ्ख्यामा त्यतिलाई यात्रुहरूलाई त्यति हामी सङ्गम भएर त्यही सबैको समायोजन भएर यही स्थानमा केलादिघाट यहाँ यो पावन नगरीमा यहाँ उपस्थित भएका छौँ। यो दिव्य प्राङ्गण कुनै बनिने क्रममा छन् भक्तजन, कहीँ भइसकेका छन्, कुनै बन्ने क्रममा छन्। त्यही भएर यो कतै रङरोगन हुँदैछन्, कहीँ कीर्तन हुँदैछन्, सबै आफ्ना आफ्ना स्थानमा हुनुहुन्छ, आफ्ना आफ्ना आनन्दमा हुनुहुन्छ। यस्तै कार्यक्रमहरू यहाँ भइरहेको छ भने उता भण्डाराको प्रसादीको व्यवस्था छ, यता माताजीहरूको सत्सङ्ग कीर्तन आदि यत्रतत्र सरेर भक्तजनहरू आनन्द लिँदै हुनुहुन्छ। यस्तै कार्यक्रम यहाँ भएको छ। आउँ अब हामी पुनः अगाडि कार्यक्रममा प्रवेश गर्छौँ। हाम्रो अब यहाँको उताको सिलसिला के हो त, यो यसका बारेमा अलिकति प्रकाश पारिदिन हुन म आचार्य गुरु छविरमण निरौलाज्यूलाई म अनुरोध गर्दछु। यसपछिको छायाङ्कन गुरु छवि।
जय राधे। समादरणीय धर्मानुरागी सज्जनवृन्द, अत्यन्तै सौभाग्यको कुरा हो आज हामी त्यो स्थानमा छौँ, त्यो पावन स्थानमा छौँ जहाँबाट निम्बार्क सम्प्रदाय आज यो देशव्यापी रूपमा यहाँबाटै नै चाहिँ प्रचारित भयो र आज हामी समस्त जनमानसमा निम्बार्कको द्वैताद्वैत सिद्धान्तलाई हरेक गाउँमा, हरेक नगरमा, हरेक बजारमा पुर्याएर आज हामीहरूसम्म पुर्याइदिनु हुने आदरणीय वन्दनीय पूजनीय अनन्त विभूषित श्री भागवत शरण महाराजजीको अत्यन्तै ठुलो तपस्थली, त्यो तपस्थलीमा हामी समुपस्थित छौँ। यो अत्यन्तै ठुलो भाग्यको कुरा हो। नेपाल देशको अत्यन्तै यो दुर्लभ स्थान र अत्यन्तै पहिले त दुर्गम पनि थियो भनेको सुनिन्थ्यो, तर अहिले त हामी गाडीमा आयौँ, सुगम नै बनेको छ। यहाँ सरकारको ध्यान गएको छ र अत्यन्तै राम्रो स्थान स्याङ्जा जिल्लाको यो केलादिघाट अत्यन्तै पावन स्थान रहेको छ कालीगण्डकीको तीरमा र महाराजश्रीको तपोभूमि तपस्थलीमा हामी समुपस्थित छौँ र यो जीवनमा पहिलोचोटि यो स्थानमा आइपुग्न पाउँदा मन अत्यन्तै गदगद भएको छ, रमाएको छ र हजुरहरू जो छविगुरु युट्युब च्यानलसँग जोडिनु भएको छ, हजुरहरूले पनि यो स्थानको दर्शन गर्न पाउनुहोस् भन्ने मन आकाङ्क्षाका साथ हजुरहरूसँग पुनश्च हामी जोडिएका छौँ स्याङ्जाको केलादिघाटबाट। र अघि नै आदरणीय माधव गुरुले हामीलाई धेरै कुरो बताइसक्नु भएको छ। अब हामी यो मन्दिरमा रहेका ठाकुरजीको दर्शन गर्नेछौँ र महाराजश्रीको बारेमा म केही चर्चा गर्ने नै छु। अहिले महाराजश्रीको दर्शन गरौँ, मन्दिर परिसरमा भित्र रहेका ठाकुरजीको दर्शन गरौँ। आउनुहोस्, अब बाहिर स्थानमा रहेका यहाँ भगवान शङ्करजी र पूर्वपट्टिको यो गेट रहेको छ। यसै गरी यहाँ ठुलो घन्टा र यसलाई हामी नाद गर्नेछौँ। घन्टानादको अत्यन्तै धेरै ठुलो महत्त्व छ। आज विज्ञानले पनि प्रुभ गरेको छ कि घन्टानादबाट हाम्रा मस्तिष्क कार्यहरू अत्यन्तै राम्रा हुन्छन् र सकारात्मक ऊर्जाहरूको विकास हुन्छ भन्ने कुराहरू हामीले प्रमाणित गरिसकेका छन् विद्वानहरूले भने। घण्टानाद गर्दै हामी भित्र प्रवेश गऱ्यौँ। यहाँ माताजीहरू भगवान निम्बार्काचार्यको जुन दर्शन हो त्यसैलाई अनुसरण गर्ने हाम्रा समस्त माताहरू हुनुहुन्छ र आज यस अधिवेशनमा उपस्थित हुनुभएको छ। उहाँहरू पनि भगवान श्री निम्बार्काचार्यको पथलाई उहाँले देखाउनु भएको बाटोलाई अवलम्बन गर्दै भगवानको भजन हरिनाम सङ्कीर्तन गरिराख्नु भएको छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो मूल महामन्त्रको जाप नै यो अत्यन्तै सर्वोपरि हो। र मन्दिरभित्र रहनुभएको ठाकुरजीको दर्शन हामी यहीँबाट गरौँ। अत्यन्तै दिव्य विग्रह रहेको छ यस मन्दिरमा। र यतापट्टि हाम्रो सम्प्रदायलाई झल्किने यो दिव्य झाँकी, जहाँ हंसनारायण भगवान हुनुहुन्छ। हंसनारायण भगवान चतुर्भुजको रूपमा विराजमान हुनुहुन्छ। अनि सबैभन्दा पहिले हंसनारायण भगवानले यो दिव्य ज्ञानलाई सनक सनन्दन सनातन सनत कुमार आदि चार कुमारलाई दिनुभयो र चार कुमारको हामीले दर्शन गरिरहेका छौँ। त्यसै गरी चार कुमारहरूले यो दिव्य ज्ञानलाई देवर्षि नारदजीलाई दिनुभयो र देवर्षि नारदजीको पनि हामीले छेउमा दर्शन गरिरहेका छौँ। देवर्षि नारदजी ले पुनश्च भगवान निम्बार्काचार्यलाई दिनुभयो यो ज्ञान र निम्बार्काचार्यद्वारा यो ज्ञानलाई अगाडि बढाउनु भयो र हामीले दिव्य निम्बार्काचार्य भगवानको दर्शन गरिरहेका छौँ। र यहाँ जुन दिव्य विभूति हुनुहुन्छ परम पूजनीय वन्दनीय प्रातस्मरणीय सद्गुरुदेव स्वामी भागवत शरण महाराज, जो भागवत शरण देवाचार्य महाराज श्रीको विषयमा म केही चर्चा गरौँ। उहाँ एकमात्र त्यस्तो विशिष्ट विद्वान हुनुहुन्थ्यो जो उत्तर भारतमा र नेपालका हरेक जिल्लामा हरेक स्थानमा पुगेर यस निम्बार्क सम्प्रदायको प्रचार प्रसारमा लाग्नुभयो र उहाँले एउटा आध्यात्मिक जागृति गराउनुभयो र उहाँ एक सिद्ध सन्त हुनुहुन्छ। वृन्दावनका सन्तहरूले पनि उहाँलाई सिद्ध सन्तको रूपमा आज पनि पूजा गर्ने गर्दछन्। म वृन्दावनको एउटा घटनालाई निवेदन गर्न चाहन्छु। वृन्दावनमा हाम्रो भजन कुटी छ, महाराजश्रीको आश्रम, भागवत शरण महाराजश्रीको आश्रम। भजन कुटीमा उहाँको यस्तै दिव्य विग्रह स्थापना गरिएको थियो र त्यो मन्दिर निर्माण गरिएको थियो। तर पछि गएर त्यहाँका केही व्यक्तिहरू अथवा भनौँ गुन्डावर्गहरूले त्यो मन्दिरलाई आक्रमण गरे। आक्रमण गरेर राति नै जेसिबी ल्याएर मन्दिर भत्काइदिए। भत्काउँदाखेरि त्यहाँ त्यो वृन्दावनमा छ ठुला ठुला ती फलामका चाहिँ गाटरहरू हुन्छन्, ती फलामका गाटरहरू डम्कीडम आएर त्यो मूर्ति विग्रहमा लाग्यो। त्यति गर्दा त छिन्नभिन्न भइसक्नुपर्ने, तर पछि जब बिहान साधु सन्तहरू जानुभयो, त्यहाँ त मन्दिर भत्कियो अरे भनेर सबै भेला हुनुभयो। भेला भएर त्यहाँको मलुवा निकाल्दा आदरणीय महाराजश्रीको जुन विग्रह हो त्यसमा कहीँ पनि कहीँ खरोच सुद्धा लागेको छैन। र त्यतिखेर दर्शन गर्नेमा म पनि थिएँ। यहाँनिर अलिकति निलो डाम बसेको थियो, यता पनि निलो डाम बसेको थियो र त्यो मूर्ति विग्रहबाट पसिना निक्लिरहेको थियो। यो देख्दा ब्रजवासीहरू पनि चकित भए, त्यहाँका सारा साधु समाज चकित भयो, सबै महाराजश्रीको चरणमा नतमस्तक भयो र त्यस्ता पूज्यपाद श्री महाराजश्रीको जुन त्यो शक्ति आर्जित गरेको ठाउँ कालीगण्डकीको किनार भगवान सर्वेश्वरको प्राकट्य स्थानको यस दिव्य स्थान जो केलादिघाट हो, यो घाट उहाँको तपस्थली हो र यहाँ हरेक कण, हरेक यहाँको जुन वायुमा प्रवाहित शक्तिहरू र यहाँको मिट्टीमा प्रवाहित शक्तिहरू उहाँको तपस्याको जुन शक्तिले अत्यन्तै उद्दीप्त भइरहेको छ र यहाँ आउने भक्तहरूलाई एउटा सुख शान्ति समृद्धिको एउटा चाहिँ पाटो खोलिदिरहेको छ। त्यसैले अत्यन्तै भाग्यवान व्यक्तिहरू यस स्याङ्जा जिल्लाको केलादिघाट आउन पाउँछन् भन्नुमा अत्युक्ति नहोला। त्यसैले आज भगवानको कृपा, गुरुको अहेतुकी कृपा र म गुरु परम्परालाई जोड्नु पर्दा आज यो दास उनै गुरु परम्पराबाट जो महाराज श्री भगवत शरण महाराज श्रीको यो तपस्थली र उहाँकै शिष्य जगन्नाथ शरण देवाचार्यजी महाराजजीले हामीलाई पनि गुरुमुख गरिदिनु भयो र हाम्रो पनि यो गुरुस्थान हो र गुरुस्थानमा हामी आएका छौँ र यहाँ विभिन्न ठाउँबाट माताजीहरू आउनुभएको छ। माताजी कहाँबाट आउनुभयो?
हामी यहीँ गन्नैडिकबाट आयौँ।
उता।
गन्नैडिकबाट आएको।
हजुर।
यहाँ गुरुको दर्शनहरू यहाँ सबै आउनुहुन्छ अरे भनेको सुनेर आएको।
ओहो, हजुरहरू
हामी पनि यहीँ पारीबाट आएको हजुर।
पारीबाट यहाँ कहिलेकाहीँ आउँदै गर्नुहुन्छ?
हजुर, आइन्छ, बेला बेला आइरहन्छ।
हजुर।
हामी नजिकै छौँ नि, यहीँ पारी कालीपारी।
हो, ल, अत्यन्तै अत्यन्तै राम्रो। र महाराजश्रीकै करकमलबाट, भागवत शरण महाराजश्रीकै करकमलबाट आज उहाँ यो धरतीमा नरहे तापनि उहाँको दिव्य शक्ति भने यस भूमिमा प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ र उहाँकै करकमलबाट निर्मित यो भवनको पनि हामी दर्शन गरौँ। जुन जीर्ण अवस्थामा रहेको यो भवन महाराजश्रीकै करकमलबाट बनाइएको भन्ने हामीले इतिहास थाहा पाउँदा अत्यन्तै गदगद भएका छौँ। यो भवन र त्यही भवनमा बसेर आफ्नो निवास त्यो भवनलाई बनाउनु भएको थियो भने यो स्थानमा तपस्या गर्नुभएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र आज यो सम्मेलनको माध्यमबाट हामी यहाँ उपस्थित छौँ। हजुर, यहाँ काशीनाथ गुरु,
राधेश्याम, जय श्री राधे। म कृष्ण शरण निरौला, विराटनगरबाट। यस एकदम मलाई चाहिँ गौरवान्वित भइरहेछ, किनभनेदेखि यत्रो धर्मसभा हो, एउटा विद्युत धर्मसभा हो।
हजुर, यहाँ आउँदा कस्तो अनुभव गर्दै हुनुहुन्छ?
सबैजना गुरुजीहरूसँग महाराजजीहरूसँग भेटघाट हो। यो हाम्रो लागि पुण्य लाभको कुरो हो। र अब यताउति सुनिरहँदाखेरि पनि अझ हाम्रो यो धर्म, हाम्रो संस्कारलाई एकजुट भएर लान सकियो भनेदेखि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
अत्यन्तै। र यो महाराजश्रीको एउटा अत्यन्तै प्राचीन तपस्थली रहेको यो केलादिघाटमा आउँदाखेरि पक्कै पनि हजुरले केही न केही शक्तिको अनुभव गर्नुभएको हुनुपर्दछ। त्यसैले हजुर एउटा आध्यात्मिक उपासक पनि भएको नाताले हजुरले यो भूमिमा आउँदा आफूमा के परिवर्तन थाहा पाउनु?
यो भूमिमा एक त पवित्र भूमि रहेछ, हाम्रो लागि नि यहाँ आउनु एकदम खुसीको कुरा हो। र त्यसमा यस पवित्र भूमिमा आउन भ्याइन्थ्यो भ्याइँदैन थियो, कहिले के हुन्थ्यो, यो बेला मौकाले सारा जगतहरू सारा गुरु र महाराजज्यूहरूको उपस्थितिमा हामीहरू उहाँको सरसल्लाहमा र उहाँहरूको आदेश निर्देश र उहाँको आशीर्वचनको लागि हामी एकदम खुसी भएका छौँ।
जय।
श्री राधे।
हजुर कहाँबाट?
हजुर, म विराटनगरबाट लक्ष्मी शरण पोखरेल।
हजुर,
यस मन्दिरमा अधिवेशनको निमन्त्रणा थाहा भएकाले सबै गुरुहरू भक्तहरूको दर्शन हुन्छ भन्ने उद्देश्यले र हाम्रो निम्बार्क परिषदको जड मूल थलो अथवा पुर्ख्यौली घर त्यस सम्झेर आफूले यहाँ उपस्थिति हुनुमा धेरै गौरवान्वित सम्झेको छु, आफूलाई हर्षित सम्झेको छु।
हस्,
यो कालीगण्डकीको तीरमा बसेको मन्दिर, यहाँ रहेको पटाङ्ग, यहाँको उपस्थिति र यहाँका साक्षात रुख बिरुवाहरू र महाराजीहरूले तपस्या गर्नुभएको पुरानो जीर्ण घरमा आफूलाई वासस्थान बनाएर आज यस अधिवेशनमा आउन पाउँदा मलाई एक किसिमको निम्बार्क परिषदको शक्तिको बोध भएको छ। म यसमा साह्रै खुसी छु।
हस्, धन्यवाद। जय राधे श्याम, जय राधे श्याम। पक्कै पनि यो अत्यन्तै पावन स्थान, हाम्रो सबै भक्तहरू यहाँ उपस्थित हुनुहुन्छ। र एउटा कुरा के भन्न चाहन्छु, म निवेदन गर्न चाहन्छु भने यो स्थान त्यसै पनि किन पावन छ, किन पवित्र छ र किन सर्वश्रेष्ठ छ भने निम्बार्क सम्प्रदायको हकमा जब दशश्लोकी कामधेनुमा लेखिएको छ, सनन्दनाध्यर्मुनिभिस्तथोक्तं श्रीनारदायाखिल तत्त्वसाक्षिणे सर्वं हि विज्ञानमथो यथार्थकं श्रुतिस्मृतिभ्यो निखिलस्य वस्तुन। सबैभन्दा पहिले जुन दिव्य ज्ञान हो र भगवान सर्वेश्वर गण्डकीबाट निकालेर भगवान श्री नारदजीले अथवा भगवान श्री सनकादिक मुनीश्वरहरूले नारदजीलाई प्रदान गर्नुभयो। सनन्दनाद्यैर्मुनिभिस्तथोक्तम र त्यही दिव्य मन्त्र प्रदान गर्नुभयो र त्यहाँबाट नारदजीले गोवर्धन पर्वतमा तपस्या गर्दै गर्नुभएका नियमानन्दलाई दिनुभयो र त्यो ज्ञानको प्रचार गर्नुभयो र नियमानन्दले पछि गएर अत्यन्तै ठुलो तपस्या गरी आचार्यत्व प्राप्ति गरी जगद्गुरु श्री निम्बार्काचार्यको उपाधि प्राप्त गरी संसारभरि यो निम्बार्क वैष्णव सम्प्रदायलाई अगाडि बढाउनुभयो भन्ने यो इतिहास आज यहाँ आइपुगेपछि अत्यन्तै झल्किरहेको छ। र कालीगण्डकीको तटबाट यस दिव्य स्थानबाट हजुरहरूलाई पुनश्च राधे राधेको अभिवादनसहित पुनश्च म हजुरहरूबाट यस्तै राम्रा राम्रा कुराहरू लिएर आउने वचनबद्धताका साथ अहिलेलाई भने बिदा माग्न चाहन्छु। हस्त, राधे राधे।